कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रमा औषधि व्यवस्था विभागले गरेको अनुगमनका क्रममा तीनवटा औषधि पसलमा सिलबन्दी गरिएको छ। औषधि व्यवस्था विभागको शाखा कार्यालय नेपालगञ्जबाट खटिएको टोलीले करिब 23वटा औषधि पसलको अनुगमन गरेको हो। अनुगमनका क्रममा व्यवसायीको अनुपस्थितिमा औषधि बिक्री वितरण गरिएको, म्याद गुज्रिएका औषधिहरू फेला परेको तथा दर्ता बिना व्यवसाय सञ्चालन गरिएको जस्ता कैफियत भेटिएपछि ती पसलहरूमा कारवाही स्वरूप सिलबन्दी गरिएको फार्मेसी अधिकृत निरीक्षक दीपक जीआरले जानकारी दिएका छन्। अनुगमन टोली पुग्ने सूचना पहिले नै चुइएपछि कतिपय औषधि पसलहरू बन्द गरिएको समेत भेटिएको छ। यस विषयमा सामाजिक सञ्जालमा समेत आलोचना भइरहेको छ। अनुगमनमा खटिएका फार्मेसी अधिकृत दीपक जीआरका अनुसार यो अवस्था अनुगमन प्रक्रियाका लागि पनि चुनौतीपूर्ण बनेको छ। उनले भने, सबै पसल एकैपटक अनुगमन गर्न व्यवहारिक रूपमा सम्भव हुँदैन। अनुगमन सुरु भएपछि सूचना फैलिने र कतिपय व्यवसायीहरूले पसल बन्द गर्ने गरेको पनि पाइन्छ, जसले अनुगमनलाई प्रभावकारी बनाउन चुनौती थपेको छ। औषधि पसलहरूमा म्याद गुज्रिएका औषधि छुट्याएर नराख्ने, दर्ता नभएका औषधि बिक्रीका लागि राख्ने तथा व्यवसायीको अनुपस्थितिमा बिक्री वितरण गर्ने समस्या बढी देखिने गरेको विभागका अधिकारीहरू बताउँछन्। त्यस्तै अहिले बजारमा खाद्यपूरक सप्लिमेन्टलाई पनि औषधि भन्दै बिक्री वितरण गर्ने प्रवृत्ति बढ्दै गएको समेत बढ्दो देखिन्छ। कैलाली र कञ्चनपुर क्षेत्रको अनुगमनमा जीआरको नेतृत्वमा शाखा कार्यालय नेपालगञ्जका फार्मेसी सुपरभाइजर अमन चौधरी सहितको टोली खटिएको थियो।